दमक जानलाई कताबाट ब्रदर? सिधै कहीँ लेफ्ट राइट छ कि?
होइन, सिधै जानु न।
हस्, thank you. अगाडि देखिन थाल्यो हाइवे। अगाडि सुरुङ्गा कन्काई पुल आइसकेको छौँ। कन्काई पुल भनेपछि माइदार, यो कट्ने बित्तिकै, पुल कट्ने बित्तिकै त सुरुङ्गा आइ नै हाल्यो। बाटो त त्यस्तै छ। सो हेलो एभ्रिवान, अहिले चाहिँ म अब यहाँ मधुबनबाट निक्लिरहेको छु। जति घुमफिर गर्नुपर्ने त्यो त सबै भइसक्यो। सौरभले मेरो यहाँ ब्याग प्याक गरिदिँदैछ, छिटो म जाउँ भनेर, होइन? अरे छिटो म गइहालेँ भनेर। ठिक छ, मौसम पुरै हावाहुरी चलिरहेको छ, निक्लिनु पर्ने, पुरै हावाहुरी चलिरहेको छ। एनिवेज निक्लिनुपर्छ। यहाँदेखि 15 मिनट मात्रै हो दमक, 10-15 मिनटमा दमक पुगिहाल्छ अरे। त्यहाँदेखि 1 घन्टामा घर पुग्छ। ओके, अब निक्लिहाल्ने हामी। अब घुमफिर जति थियो सबै सक्यो। अब नेक्स्ट टाइम जाउँला नि त्यता होइन, रमितेतिर टेन्ट आउँदैन, त्यहाँनिर अडियो पुरै बिग्रियो। अब कस्तो आयो होला भिडियो थाहा छैन, मिलाएर हालिदिएको छु मैले, ब्याकग्राउन्ड म्युजिकहरू हालेर, अनि फोनबाट जे जे सुट भएको थियो त्यो कुराहरू हालिदिएको छु। ठिकै छ, let's go. मधुबालादेखि झापाको जर्नी आज स्टार्ट हुन्छ। बाई। ल अब चाहिँ म यहाँ मधुबालाबाट झापा गइरहेको छु साथी, बाई। गएको ल ल त ल बाई। त्यहीँबाट लेफ्ट जानु होइन, मावा पुल कटेर। ल यो बाटो त जाँदैन, हिलो थियो नि, त्यही अगाडि गएर लेफ्ट लाग्छु क्या। ल bye. Hello and welcome everyone. अहिले चाहिँ यहाँ म मधुबालाबाट निक्लिरहेको छु। कहाँको लागि भन्दाखेरि झापाको लागि। मधुबालाबाट झापा यहीँ अगाडि यहाँ चौबाटो जस्तो आउँछ, त्यहाँदेखि लेफ्ट गएपछि मावा पुल, मावा पुल कटेर जाने। जति घुमफिर गर्नु थियो हिजो र आजमा गरियो। यहाँ साथीलाई बाई भनेर निस्केको। त्यहाँदेखि लेफ्ट अगाडि पुल छ, पुल कट्ने बित्तिकै हामी झापा पुग्छौँ। अहिले चाहिँ हामी यहाँ भनौँ न मोरङमै छौँ। मावा पुल कट्ने बित्तिकै झापा आइहाल्छ, बेसी टाढा पनि छैन, 10-15 मिनटमा पुगिहाल्छ दमक भन्दै थियो। हेर्दै जाउँ कति टाइम लाग्छ। म हिँडेको छु नि यो बाटो। दमक पुगेपछि चाहिँ अब हिँडेको बाटो भइहाल्यो। यहाँदेखि दमकसम्म चाहिँ अलिक कन्फ्युजन नै छ मलाई, हेरौँ कति टाढा छ। घरदेखि धेरै टाढा छैन, 5 मिनटमै आइहाल्छ पुल। 5 मिनट त हिँडेर, बाइकमा त 1-2 मिनटमा आइहाल्छ। अनि यो पुल क्रस गर्न साथ हामी झापा पुग्छौँ। थुप्रो हिजो राति हिँड्दै हिँड्दै पनि वक गर्दै पनि आइयो। अघि पनि उता जाँदाखेरि कुन ठाउँ पो हो, कस्तो बिर्सिन्छु म चाहिँ, थुप्रो ठाउँहरू गयो नामै बिर्सिन्छ। ए चेप्टी, चेप्टी कि चपेटीतिर जाँदाखेरि चाहिँ यही बाटो त गएको हो कि। अनि साथीले मलाई भनिदिएको थियो त्यहाँबाट जाने भनेर, त्यही भएर अलिकति रोड आइडिया भइरहेको छ। हेरौँ, नभए म्याप अन गरौँ ल, नभए कसैले सोधौँ ल। केही छैन, हराउनु त हराइँदैन। अब झापा पस्यो नि त, पुल कट्यो झापा पस्यो भने चाहिँ आफ्नै एरिया भयो। अब हामी अघि चपेटी चाहिँ यहाँबाट सिधैबाट गएको थियौँ बाटो। 10 किलोमिटर रहेछ मधुमलाबाट। ओके, 144 किलोमिटरमा हिँडेको हामी, लगभग 2 किलोमिटर हुन आँट्यो घरबाट निस्केको पनि। ओके ठिकै छ, अगाडि गएर फेरि बाटो छुट्टिन्छ अरे। एउटा बाटो उर्लाबारी जानलाई, एउटा दमक आमचोक हुँदै कता कता हुँदै आम्दा हस्पिटलको रोड निक्लिन्छ, तर कताबाट हो। हावा पुरा चलिरहेको छ, बादल पनि कालो भइरहेछ। यो 2-3 दिनदेखि मौसम पुरै बिग्रिरहेको छ, बाटोमा पानीले चाहिँ नभेटोस्। यतै हो र बाटो। दमक जानलाई कताबाट ब्रदर? सिधै कहीँ लेफ्ट राइट छ कि?
होइन, सिधै जानु न।
हस्, thank you. सिधै भनेर भन्नुभयो, ठिक छ, जाउँ कहाँसम्म जाइन्छ। के हो, पन्बी चोक, दमक, दुईवटा बाटो छुट्यो, कताबाट जान्छ?
हजुर, दमक जानलाई यतैबाट हो? हस्, धन्यवाद। पनबी चोक लेखेको रहेछ, के हो नाम? ए होला, यहाँको लोकलले भनिसकेपछि त यही त हो नि बाटो। ठिक छ। हिमाबी चोक दमक नै हो त, दमक आइसकेको रहेछ त। ए हिमालयन माध्यमिक विद्यालय स्कुल, ए हिमालयन स्कुलदेखि यहाँदेखि यता जानुपर्ने रहेछ। 7 किलोमिटर, मधुमलाबाट 7 किलोमिटरमा आयो। यहाँदेखि लेफ्ट जाउँ अब। दमक 2 झापा त लेखिरहेको छ। यही बाटो आम्दा हस्पिटल हुँदै निक्लिनु पर्ने दमक बजार। हेर्दै जाउँ कहाँ निस्किन्छ। अगाडि देखिन थाल्यो हाइवे अगाडि, खै कता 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 कताबाट आइपुग्यो। कति 153 मात्रै भइरहेछ। 9 9.5 किलोमिटरमा ठ्याक्कै बस पार्क छेउबाट पनि निस्केँ त म त। कता आम्दा हस्पिटल कता निक्लिन्छ भनेको, ठिकै छ, हाइवे टच भयो भइहाल्यो नि। भनेपछि 10 किलोमिटर पनि लागेन कम्प्लिटली। चोकबाटै यो कता फागुनन्द चोक भन्दो रहेछ, लेखनाथ चोक कता कता हुँदै ठ्याक्कै हाइवे टच भयो, नो प्रब्लम, हाइवे टच भयो। अब राइट गयो भने चाहिँ उर्लाबारी, यहाँदेखि 6 किलोमिटर जति छ उर्लाबारी। हिजो आएको बाटो गएको भए चाहिँ त्यहाँ उर्लाबारी निस्किन्थ्यो, अनि उर्लाबारीबाट फेरि यता 6 किलोमिटर दमक आउनै पर्थ्यो। भनेपछि उर्लाबारी जानलाई 7 किलोमिटर, 6 किलोमिटर, 13 किलोमिटर भइहाल्यो। अब यहाँ 9 9.5 किलोमिटर आइयो, 9 9.5 9मै, भनेपछि 4-5 किलोमिटरको बचत भयो। ए रतुवा पुल आइहाल्यो। भनेपछि किन त्यत्रो घुमिराख्नु? यदि अब मलाई विराटनगरतिरै उतै इटहरीतिर जाने भएको भए चाहिँ, पश्चिमतिर जानुपर्ने भएको भए चाहिँ त्यताबाट उर्लाबारी नै निस्किनु पर्ने हुन्थ्यो। तर मधुमलामा भएपछि पूर्व जानुपर्ने हो भने चाहिँ किन त्यता जानु, जति पूर्व आउनु त्यति राम्रो हो नि त। त्यही भएर दमक निस्केँ, ठ्याक्कै रतुवा पुल छेउमा बस पार्कनिर निस्क्यो। 10 किलोमिटर हुँदैछ भनेपछि साथीको घर मधुमलाबाट रतुवा पुल ठ्याक्कै 10 किलोमिटरमा आइयो। ल अब यहाँदेखि त 20 किलोमिटर, 20 किलोमिटर सुरुङ्गा, त्यहाँदेखि 20 किलोमिटर तल झापा बजार। अब 40 किलोमिटर, यहाँदेखि 10 किलोमिटर उता। ए जम्मा ठ्याक्क 50 किलोमिटर मात्रै त भयो नि। मधुमलाबाट झापा बजार नै, झापा जिल्लाको पनि झापा बजार भन्ने ठाउँ त्यहाँ ठिकै छ। रतुवा पुल क्रस भइयो। सानो बाटो छ। एसियन हाइवे कम्प्लिट भएपछि चाहिँ बबाल हुन्छ, पुरै चौडा हुन्छ बाटो। यो साइड साइडमा देखिरहेको छ, त्यहाँसम्म पुग्छ बाटो। भनौँ न अहिले जत्रो छ ठ्याक्कै त्यत्रै फेरि डबल, यसकै 2 गुणा ठुलो जत्रै हुने रहेछ, 2 गुणा ठुलो। यो राइट गएको बाटो देखिरहनु भएको छ नि, हिउँदोको बेलामा चाहिँ यो बाटोबाट हिँड्ने गरेको थिएँ मैले। भनौँ न अगाडि सुरुङ्गा, अझै अब अगाडि छ सुरुङ्गा, त्यहाँबाट राइट लाग्नुपर्छ झापा उता जानको लागि, झापा बजार जानलाई। अनि यहाँबाट गयो भने चाहिँ स्वाट्टै पुगिहाल्छ भनौँ न, छिटो, एकदमै सर्टकट बाटो हो। तर अहिले अब नजानुको कारण चाहिँ ठ्याक्कै घर पुग्नको लागि चाहिँ कन्काई खोला कट्नुपर्ने हुन्छ। अनि त्यहाँनिर यो अहिले बर्खाको कारणले गर्दाखेरि पुल छैन भनौँ न। अनि त्यहाँ हिउँदोमा चाहिँ बाँसको पुल राखेर यातायात गर्ने गरिन्छ। अनि अहिले त्यो पुल पनि छैन, बगाएको छ बर्खाले। अनि हिउँदोमा मात्रै पोसिबल छ त्यो रोडमा। भनौँ न यो बाटोबाट गयो भने घर पुग्नलाई एकदम टाढा पर्छ र पनि जानै पर्ने हुन्छ, अप्सनै छैन। नत्र भने त सर्टकट बाटोहरू त टन्नै छ नि। पुल नभएको कारणले गर्दाखेरि घुमेर जानुपर्ने हुन्छ। अब यहाँबाट गयो भने त पुल, त्यहाँ कन्काई पुल छ, ठ्याक्कै खोला कटिहाल्छ। त्यही भएर हामी मधुमलाबाट हिँडेको करिब आधा घन्टा भयो, 30-31 मिनट भयो। त्यति टाइममा हामी यहाँ सुरुङ्गा कन्काई पुल आइसकेको छौँ। कन्काई पुल भनेपछि माइदार, यो कट्ने बित्तिकै, पुल कट्ने बित्तिकै त सुरुङ्गा आइ नै हाल्यो। लगभग कति किलोमिटर आयो, 44 भनेपछि 28 किलोमिटर जति आइसकेछ। 28 किलोमिटर जतिमा पुल आइपुग्यो, कन्काई पुल हो। यही पुल भनेको यही खोला बगेर बगेर उता जान्छ कहाँसम्म।
अनि जहाँबाट चाहिँ हामी घर जानलाई क्रस गर्नुपर्ने त्यहाँनिर चाहिँ यो खोलामा पुल छैन क्या। त्यही भएर जुन सर्टकट बाटो हुँदा हुँदै, सजिलो जाने बाटो हुँदा हुँदै पनि यही बाटो फोर्स भनौँ न, कम्पेल छौँ हामी यो बाटो जानको लागि, अप्सन नभएर। ठिकै छ, मौसम पुरै कालो बादल लागिरहेको छ, कति ठाउँमा चाहिँ पुरै पानी छिटाइरहेको थियो, हल्का हल्का भिजिरहेको छ विन्ड चिटर, नत्र भने ठिकै छ। अब अझै आधी घन्टा जति थाम्यो भने त घर पुगिहालिन्छ। आधी घन्टामा यहाँ आइहाल्यो मधुमलाबाट। अब अगाडिबाट राइट लाग्नुपर्छ सुरुङ्गा बजार छोडेर। सुरुङ्गा बजार आइसकेको छौँ हामी। ठ्याक्कै भन्नुपर्दाखेरि 30 किलोमिटरमा। अब दाहिने जाउँ, यो बाटो राम्रो छ। दुईवटा छ बाटो जानको लागि। यो बाटो चाहिँ पुरै पिच गरेको छ, त्यही भएर हामी यो बाटोबाट जान्छौँ। बस पनि लागिरहेको छ, यही रुटमा कुद्ने बस। हामी चाहिँ जान्छौँ अब अलिक अगाडिसम्म चाहिँ चाराली चोक भन्छ, त्यहाँसम्म चाहिँ यस्तै 4 लेन टाइपको बाटो छ। अनि त्यहाँदेखि चाहिँ फेरि अनि 2 लेन आउँछ। एकछिन अगाडिसम्म चाहिँ 4 लेन छ। अब यहाँदेखि 20 किलोमिटर्स, 20 किलोमिटर। झापा गाउँपालिका पसिसकेछौँ, कन्काई नगरपालिकालाई छोडेर झापा गाउँपालिका भनौँ न। अनि झापा गइरहेको अहिले हामी। कतिजना कन्फ्युज भइरहनु भएको होला तपाईँहरू, झापा झापा भन्दाखेरि झापा जिल्ला त हो, झापा जिल्लाको पनि झापा बजार भन्ने ठाउँ हो क्या। कस्तो भन्दाखेरि झापा जिल्ला भइहाल्यो, त्यसपछि झापा जिल्लाको झापा गाउँपालिकाको झापा बजार भन्ने ठाउँ छ क्या। तिनवटा झापा, झापा जिल्ला, झापा गाउँपालिका अनि झापा बजार। अनि त्यो झापा बजार चाहिँ अहिले गइरहेको हामी मधुमलादेखि झापा भन्नाले चाहिँ। अनि कतिजना कन्फ्युज हुनुहुन्छ साथीहरू, किनभने अब उता रतुवा दमक समक सबै झापा त हो नि, सुरुङ्गाहरू सबै झापा त हो नि। तर खासमा भन्न खोजेको चाहिँ झापा गाउँपालिका भनेर मैले भन्न खोजेको, बुझ्नुभयो होला तपाईँहरूले। घर के डाइरेक्ट जानु, यसो 5 मिनट जिवा तन्काउँ भनेर रोकेको। मजाले हावा चलिरहेको रहेछ यहाँ। मधुमलादेखि एक सवा घन्टा पनि लागेन, हुन त घर त पुगिहालिन्छ डाइरेक्ट, तर एकछिन रोकौँ भनेर। चारैतिर जति देखिरहनु छ सब धानै धान, हरियाली नै हरियाली छ। एक्लै बाइकमा पुरै हावा चलिरहेको छ। मौसम चाहिँ के भन्नु, राम्रो भन्नु कि नराम्रो भन्नु, हावा त्यत्रो नचल्दा, हावा नचल्दा त ठिकै छ, शीतल त शीतल नै छ। हावा चलेर चाहिँ अलिकति, हावा चलेर ठिकै छ बरु भनौँ न, पानी त पऱ्यो भने त गिद्दी भइहाल्छ, पानी त परेको छैन नि एटलिस्ट। एकछिन रोकेर एक दुईवटा सर्ट्सहरू लिएको छु, हेर्नुभयो होला, मैले हालिदिएको थिएँ। ओके, अब यहाँदेखि अब गइहालौँ हामी। आइहाल्यो, यहीँ त हो घर। खासमा रोक्नुपर्ने अवस्था पनि थिएन, त्यस्तो थाकेको पनि थिएन, जस्ट यहाँ यसो चारैतिर हेर्दा राम्रो लाग्यो अनि यसो रोक्न मन लागेर। यता अलिक पस्दै जाँदाखेरि त झन् घाम लागे लागे यस्तो भइरहेछ, कालो बादल हराउँदैछ। तराईतिर यस्तै त हो नि, सबतिर धानै धान धानै धान, सबतिर अहिले धानको सिजन छ, रोपाइको बेला भइरहेछ अहिले। यो बाटोमा चाहिँ एक एक सय मिटरमा पनि होइन होला, 100-200 मिटरमै हम्स आक्वाई आक्वाई गर्छ, एकदम बिस्तारै जानुपर्ने हुन्छ, उफारेको उफारै गर्छ। पिच बाटो यहीँ सकिन्छ।
अब यहाँदेखि लेफ्ट केही समय यस्तै बाटो छ। अब अलिकति फेरि अन्तिममा माथि घर पुग्न आँटेको बेलामा फेरि अन्तिममा 3-4 किलोमिटर जति छ पिच रोड। अहिले चाहिँ यस्तै छ कच्ची बाटो। त्यसो पनि अहिले बर्खाले कारणले गर्दाखेरि हिलो भएको, नभए त राम्रो हुन्छ, पेलेकै हुन्छ, सजिलै हुन्छ जानलाई। अहिले पानीले गर्दाखेरि मात्रै माटोहरू बगाएर खाल्डाखुल्डी भएको, नत्र भने त दामी छ नि बाटो त। अन्तिममा छ पिच रोड। योभन्दा पहिला पनि मैले त्यो विराटनगर टु झापा भनेर एसियन भ्लगको अपडेट भनेर हालेको थिएँ नि भ्लग, त्यसमा पनि मैले यो गाउँको भिडियोहरू त हालेको थिएँ। यही बाटोबाट त आएको थिएँ घर, तपाईँहरूले त्यति बेला पनि हेर्नुभएको थियो होला। अहिले पनि अब त्यस्तै छ, बर्खाको टाइम नै छ। कति 15-20 दिन त भयो होला, 15-20, 20 दिन जति भयो होला त्यो भ्लग। त्यति बेला हिँडेको म, 20 दिनपछि आज हिँडिरहेको छु यो बाटो फेरि। ठिकै छ। बजारसम्म हिँड्ने लोकल रुटको बस, 20 किलोमिटरको यात्रामा हिँड्ने। अब पब्लिक गाडी चढ्ने भने पनि छ अप्सन। बाटो त त्यस्तै छ। हामी भ्लगको पनि एन्डमा आइसकेको छौँ। अब 2-3 मिनटमा आइहाल्छ घर, केही छैन, ठिकै छ। Thank you video हेरिदिनु भएको लागि। यदि यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। अनि यदि योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने प्लिज त्यो पनि चेकआउट गर्नुहोला। मधुमलामा हामी कहाँ कहाँ गयौँ त्यो ठाउँहरू, रमिते डाँडादेखि लिएर टेन्ट टाउन, अनि उल्टो घरदेखि लिएर खुडी, अनि थुप्रो ठाउँहरू गएका छौँ। अनि त्योभन्दा पनि पहिला त उर्लाबारीदेखि, उर्लाबारी भन्छ सरी, बेलबारीदेखि भित्र स्विमिङ र ट्रेकिङहरू गर्नको लागि हामी गएको थियौँ। खासमा ट्रेकिङको स्पट त होइन, तर हामी हिँड्दै हिँड्दै गएपछि ट्रेकिङ भन्न मिलिहाल्यो नि त्यसलाई। अनि विभिन्न भिडियोहरू छ, हेर्नुहोला। अनि भिडियोहरू अनि यो मैले हालिरहेको कन्टेन्टहरू मन परिरहेछ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुहोस्। अलमोस्ट 1K subscriber पुग्न आँटिरहेको छ, अहिले 900 प्लस भइसकेको छ। अनि 1K subscriber पुग्छ होला छिटै। यो मायाको लागि धन्यवाद। अनि धेरै कुराहरू सिकिँदैछ, जानिँदैछ। अनि अब ती विराटनगरदेखि मधुमला जाने क्रममा त्यहाँ मधुमला जति घुम्यौँ त्यहाँनिर भिडियोहरूमा अडियो नै आएनछ। कस्तो कस्तो गरेर मिलाएर मैले हालेँ। धन्न फोनबाट कति सर्ट्सहरू गरेको रहेछु, त्यसले गर्दाखेरि ब्यालेन्स भयो। त्यही हो, सिक्ने प्रक्रिया जारी नै छ अझै। अनि त्यस्तै छ। हुन्छ, भिडियो हेर्नुभएको लागि धन्यवाद। Keep watching, keep loving, keep supporting. हस् त, thank you, bye bye.